हेलो साथीहरू, नमस्कार। सबैलाई स्वागत छ यस युट्युब च्यानलमा। फाइनली नेपाल पुलिसको विज्ञापन खुलिसकेको छ। आज हामी तपाईहरूको माझमा कुन कुन पदको विज्ञापन खुलेको छ, कति सङ्ख्यामा विज्ञापन खुलेको छ, शैक्षिक योग्यता कति चाहिन्छ, उमेर कति चाहिन्छ र कहाँ कहाँबाट खुलेको छ भन्ने विस्तृत रूपमा सम्पूर्ण जानकारी दिनेछौँ। नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, वृत्ति विकास महाशाखा, भर्ना छनौट शाखा, नक्साल, काठमाडौँ। नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2081 5 28 गते। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहायत बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। दरखास्त दिने उम्मेदवारहरूले नेपाल प्रहरीको अनलाइन रेक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरभित्र अनलाइन एप्लिकेसन वा httpw careers nepalpolice.gov.np बाट अनलाइन दरखास्त फारम भर्न सकिनेछ। आवश्यक माग पद सङ्ख्या 1 मा रहेको छ 08182 को लागि प्रहरी निरीक्षक खुलामा 35 जना, अमर अशक्त प्रहरी परिवारबाट 1 जना, महिलाबाट 6 जना, आदिवासी जनजातिबाट 9 जना, मधेसीबाट 8 जना, दलितबाट 4 जना, पिछडिएको वर्गबाट 1 जना। जम्मा यसको रहेको छ 64वटा। अनि प्रहरी सहायक निरीक्षकको खुलामा रहेको छ 138वटा, अमर अशक्त परिवारबाट रहेको छ 5 जना, महिलाबाट 23 जना, आदिवासी जनजातिबाट 36 जना, मधेसीबाट 31 जना, दलितबाट 17 जना, पिछडिएको क्षेत्रबाट 6 जना। जम्मा माग सङ्ख्या रहेको छ यसको 256वटा। दरखास्त दर्ता मिति 2081 5 30 गतेदेखि मिति 2081 6 30 गतेसम्म। अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू। पद प्रहरी निरीक्षकको लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा खुलेको छ, जसको सम्पर्क नम्बर रहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा खुलेको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरमा खुलेको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा खुलेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा खुलेको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङमा खुलेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतमा खुलेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीमा खुलेको छ। र प्रहरी सहायक निरीक्षकको लागि कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा खुलेको छ। मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरीमा खुलेको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा खुलेको छ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीमा खुलेको छ। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देहीमा खुलेको छ। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँकेमा खुलेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीमा खुलेको छ। काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा खुलेको छ। दरखास्त दस्तुर प्रहरी निरीक्षकको लागि अनलाइन मार्फत दरखास्त पेश गर्दा दरखास्त दस्तुर बापत 1200 1200 रुपैयाँ बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% अर्थात् 240 का दरले थप दस्तुर लाग्नेछ। प्रहरी सहायक निरीक्षकको लागि अनलाइन मार्फत दरखास्त पेश गर्दा दरखास्त दस्तुर बापत 500 रुपैयाँ बुझाउनु पर्नेछ।
साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% अर्थात् 100 रुपैयाँका दरले थप दस्तुर लाग्नेछ। उमेर हद निरीक्षकको लागि, प्रहरी निरीक्षकको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेका र 25 वर्ष नलागेको तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष नलागेको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनुपर्नेछ। प्राविधिक प्रहरी कर्मचारीहरूको हकमा प्रहरी नियमावली 2071 संशोधन सहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्त भएको वा प्रहरी नियमावली 2071 संशोधित सहित बमोजिम प्रविधि प्रहरी समूहमा नियुक्त भएको प्रहरी कार्यालयले जनपद प्रहरी समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेदवारहरूको लागि तोकिएको उमेर हद भित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदमा खुला प्रतिस्पर्धा गर्न सकिनेछ। बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधितको नियम 40 बमोजिम 25 वर्ष नलागेको हुनुपर्नेछ। यसैगरी प्रहरी सहायक निरीक्षकको लागि दरखास्त फारम गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 24 वर्ष नलागेको तर खुला प्रतियोगितामा भाग लिने कर्मचारी सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष नलागेको प्रहरी जवान आधारभूत तालिम लिएको हुनुपर्नेछ। बालाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधित सहितको नियम 40 बमोजिम 25 वर्ष नलागेको हुनुपर्नेछ। आवश्यक न्यूनतम योग्यता। पद प्रहरी निरीक्षक। शैक्षिक योग्यता सामान्य प्राप्त विश्वविद्यालय कम्तीमा स्नातक तह वा सोभन्दा उत्तीर्ण गरेको। खमा रहेको छ नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। उचाइ, छाती र तौल। पुरुषको लागि उचाइ रहेको छ 5 फिट 2 इन्च, छाती रहेको छ 31 देखि 33, तौल रहेको छ 50 केजी। महिलाको लागि उचाइ रहेको छ 5 फिट, तौल रहेको छ कम्तीमा 42 किलो, कम्तीमा 42 किलो। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगीको प्रमाणपत्र पाएको, प्रहरी सञ्चालनको क्रममा हुने, नेपाली नागरिक भएको। त्यसैगरी प्रहरी सहायक निरीक्षकको लागि शैक्षिक योग्यता सामान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सो तह उत्तीर्ण गरेको, अर्थात् +2 पास गरेको। खमा रहेको छ प्रहरी निरीक्षक पदको लागि तोकिएको बमोजिम क्रम ख देखि झ सम्मको अन्य योग्यताहरू। ख देखि झ सम्म यो माथि प्रहरी निरीक्षकको क देखि झ सम्मको यसमा पनि। दरखास्तका साथ समावेश गर्नुपर्ने कागजातहरू: नेपाली नागरिकको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र। खमा रहेको छ हालैसालै घिचिएको पुरै मुखकृति दुवै कान समेत प्रष्ट देखिने ORMS को आवश्यकता अनुसार रेगुलेसन तथा साइज अनुरूपको फोटो, पुरुषको हकमा दाह्री र कपाल कटाएको।
आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र वा मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेका हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र। घमा रहेको छ अमर सशक्त प्रहरी परिवारका हकमा अमर सशक्त भएको कुरा पुष्टि हुने राजपत्र र नाता प्रमाणित कागजात। गरी अङ्गमा रहेको छ आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा स्वीकृति भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएका सम्बन्धित स्थानीय हक निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित भएको कागजात। मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्र सूचना प्रकाशन गरी तोकिएको बमोजिम संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायले प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेस भनी प्रमाणित भएको प्रमाणपत्र। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट स्वीकृति भएको जनजातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट स्वीकृति भएको जाति भित्र एकभन्दा बढी थरहरू भए सम्बन्धित स्थानीय तह निकायले प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृति भएको जाति भित्र थर भनी प्रमाणित भएको कागजात। पिछडिएको क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाका स्थानीय बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिका दरखास्त पेश गर्दा बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको पनि प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस हुनुपर्ने। स्थायी बसोबास भएको नेपाल बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नुपर्ने परेको कारण उल्लेख भएको पत्र। नोट: दरखास्त दिने उम्मेदवारहरूले विज्ञापन तोकिएको बमोजिम आवश्यक कागजातहरूको सकल प्रति स्क्यान गरी ORMS प्रणालीमा तोके अनुसारको PDF format वा अपलोड गर्नुपर्नेछ। साथै उम्मेदवारहरूले आफ्नो फोटो, दरखास्त, औँठा छाप र नागरिकताको प्रमाणपत्रको अगाडि पछाडिको भाग JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्त दर्ता तथा दस्तुर बुझाउने विधि। नेपाल प्रहरीको अनलाइन दरखास्त प्लेटफर्म http careernepalpolice.gov.np मा गई रजिस्ट्रेसन प्रक्रिया पुरा गरी प्राप्त युजरनेम वा पासवर्डद्वारा लगइन गरेर आवश्यक सम्पूर्ण विवरण भरी आवश्यक कागजातहरूको सकल प्रतिशत प्रष्ट पार्ने स्क्यान कपी अपलोड गरी प्रोफिट 100% पूर्ण भए पश्चात मात्र आवेदन सबमिट गर्नुपर्नेछ। अनलाइन दरखास्त फारम सबमिट गरेपछि प्राप्त रहेको एप्लिकेसन आइडी अनुरूप बुझ्नुपर्ने दरखास्त दस्तुर अनलाइन प्रणालीबाट महालेखाको पोर्टलमा गई कन्ट्याक्ट IPS ई सेवा खल्ती वा IME पे मार्फत बुझाउन सकिनेछ। अनलाइन प्रणालीबाट भुक्तानी गर्दा कारोबार सङ्केत EBP code सहितको भाउचर डाउनलोड गरी दरखास्त सङ्कलन केन्द्रहरू अनुसारको राजपत्र खाता भएको सम्बन्धित ब्याङ्कमा गई दाखिला गर्न सकिनेछ। परीक्षा विधि: प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षण। खमा रहेको छ विस्तृत स्वास्थ्य परीक्षण, गमा रहेको छ लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने। वस्तुगत बहुउत्तर प्रश्नको गलत उत्तर बापत 20% अङ्क कटिने गरी बेहोरा जानकारी गराइन्छ। प्रस्तुत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। घमा रहेको छ विशेष स्वास्थ्य परीक्षण, अङ्गमा रहेको छ क्षमता परीक्षण र अन्तर्वार्ता। परीक्षा सञ्चालन हुने स्थान प्रहरी निरीक्षकको लागि प्रदेश प्रहरी कार्यालयहरू तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा दरखास्त दर्ता गर्ने सम्पूर्ण उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षण राष्ट्रिय प्रहरी प्रशिक्षक प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा सञ्चालन हुनेछ। विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा र सक्षमता प्रहरी तथा अन्तर्वार्ता नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुनेछ। प्रहरी सहायक निरीक्षकको लागि प्रदेश प्रहरी तालिम केन्द्र तथा काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज दरखास्त दर्ता गर्ने उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षण र विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धी दरखास्त सङ्कलन केन्द्रहरूमा सञ्चालन हुनेछ। नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा विशेष स्वास्थ्य परीक्षण र नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सक्षमता परीक्षण र अन्तर्वार्ता सञ्चालन हुनेछ। सम्पर्क मिति तथा स्थानहरू यो सबै आफैले हेर्नुहोला। विज्ञापन सम्बन्धी विशेष सूचना छ, यो पनि आफैले हेर्नुहोला। पुनश्चय छ, यो पनि आफैले हेर्नुहोला। यी मिति रहेको छ 2081 5 28 गते यो सार्वजनिक गरेको हो। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग वित्तीय विकास शाखा भर्ना छनौट नक्साल काठमाडौँ।